आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी माननीय रुबी कुमारी ठाकुरजीसँग छौँ। उहाँको संसदको अनुभव यतिखेर हामी उहाँसँग लिने प्रयास गर्दछौँ। दुईटा संसदको अभ्यासलाई उहाँले अनुभव गर्नुभएको छ। दुईचोटि प्रतिनिधि सभाको सदस्यको हैसियतबाट त्यो सभालाई एटेन्ड गर्नुभएको छ। माननीयज्यू नमस्कार, जय माटो।
नमस्ते, जय माटो जय देश।
सन्चै हुनुहुन्छ?
सन्चै छु सर।
कस्तो भइरहेछ दिन काठमाडौँको बसाइ होइन? तपाईँ जस्तै अन्य तपाईँहरूका माननीयहरूलाई मैले सोध्दै गर्दा हामी व्यवस्थित भइसकेका छैनौँ बस्नलाई, हामी अस्थायी रूपमै बसिरहेछौँ भन्नुभएको छ। तपाईँ कसरी बसिरहनु भएको छ, कस्तो भइरहेछ अनुभव? यहाँबाट जाउँ त।
अहिले त सर गाह्रो छ, त्यो कोठा मिल्न अप्ठ्यारो भइरहेछ। अनि म यहाँ पहिलोचोटि काठमाडौँ आएको, अनि मलाई बाटोको त्यति अनुभव छैन नि, त्यही भएर गाह्रो भइरहेछ।
हो, खाना बसाइ ठिकै छ?
हजुर सर।
खाना ठिकै छ, पचिरहेछ?
तराई जस्तो खाना त छैन यता।
छैन है?
हजुर,
जाडो कस्तो भइरहेछ?
जाडो त धेरै छ।
जाडो धेरै छ है? मधेसमा गर्मी नै हुन्छ नि त यतिखेर पनि त्यहाँ त होइन मधेसको। ओके, तपाईँले दुईटा संसदको बैठकलाई एटेन्ड गर्नुभयो कि दुईटा कि तिनवटा? दुईटा होला,
अनि तिनवटा भयो सर, एउटा शपथ ग्रहण, दुईवटा बैठक।
तिनवटा। दुईटा बैठक। अनुभव सुनाउनु, कस्तो हुने रहेछ त्यहाँभित्र, के के गर्नु पर्यो, के के भयो, कस्तो लाग्यो तपाईँलाई?
अलिकता राम्रै लाग्यो, तर धेरै ठुलो जिम्मेवारी पाएको छु। त्यही भएर संसदभित्र अनि हरेक खालको मान्छे पनि छ, हरेक प्रश्न पनि गरिरहेछ, राम्रो प्रश्न अनि नराम्रो पनि प्रश्न गरिरहेछ अहिले। अनि हाम्रो पार्टी तर्फबाट हाम्रो अध्यक्षज्यू हुनुहुन्थ्यो, अनि यहाँ प्रश्न राख्नुभएको त्यो धेरै राम्रो थियो। हामीहरू त सबै सहमति छौँ त्यसमा, अरू अरू पार्टीको पनि सहमति छ, तर हामीहरू धेरै सहमति छौँ। अब त्यही मधेसकै पुरै देशको समस्या अब संसद भवनमा बुझोस्, त्यो अपेक्षा म आफ्नोबाट राखेको छु, तर बोल्छु।
अब तपाईँले आफ्नो अनुभवहरू सिक्ने क्रममै हुनुहुन्छ तपाईँ होइन? मान्छेले तपाईँसँग निकै ठुलो अपेक्षा पनि गरेको छ। तपाईँको नाम उपसभामुखको लिस्टमा पनि कतै न कतै पर्न सक्ने वा पार्न सक्ने भन्ने खालका पनि हामीले सुनेका छौँ। के हुँदैछ यो कुराहरू केही भन्न मिल्छ तपाईँले?
अहिले हाम्रो पार्टीतर्फबाट नाम त फाइनल भएको छैन सर, तर मिडियाहरू नाम त्यहाँ एनाउन्स गरिदिएको छ। हाम्रो पार्टीबाट तर्फबाट हाम्रो म चुनेपछि त्यो जिम्मेवारी हाम्रो अध्यक्षज्यू दिनुभयो भने म सक्छु। अनि अध्यक्षजी त्यहाँ मेरो तर्फबाट त अब त्यस्तो त
कुनै कसर बाँकी रहँदैन काम गर्नलाई होइन?
हजुर
तर अध्यक्षज्यूले जे निर्णय गर्नुहुन्छ त्यो निर्णय चाहिँ सिरोपर गर्नुहुनेछ, पालना गर्नुहुनेछ।
हजुर सर,
अध्यक्षज्यू त आज दार्चुला जानुभयो नि होइन?
हजुर सर।
तपाईँ किन नजानु भएको?
अलिकता त्यहाँ मिटिङ थियो अनि संसद भवनमा, त्यहीको व्यस्तताका कारणले गएको छैन, अर्कोचोटि म पनि जान्छु नि।
ओके, के के भन्ने रहेछ संसदभित्र सांसदहरूले छलफल गर्दै गर्दाखेरि?
उनीहरू त्यहाँको आफ्नो स्थानीयको समस्याहरू त्यहाँ बोलिरहेको थियो अनि प्रश्नहरू गरिरहेको थियो, त्यतिकै सर।
त्यस्तै नै भइरहेछ है।
हजुर
बालेन शाहसँग भेट भयो तपाईँको?
हजुर सर, भेट भयो।
कस्तो मान्छे रहेछ? अरू जस्तै मिडियामा हामीले सुने जस्तै अक्डो टाइपको हो कि होइन, नबोल्ने घमण्डी टाइपको हो कि वास्तवमै युथ आइकन पोलिटिसियन जस्तो लाग्यो कि के लाग्यो तपाईँलाई?
होइन सर, मलाई त राम्रो लाग्यो। अनि हामी सबैजना टिममा गएको थिएँ, अनि हामीहरूको बात पनि सुने, राम्रोसँग बोले पनि, अनि धेरै राम्रो लाग्यो मलाई।
बधाई दिनुभयो तपाईँले उहाँलाई?
हजुर सर, मलाई
उहाँले तपाईँलाई बधाई दिनुभयो भएन?
दिनुभयो, म पनि हात मिलाएँ दाजु भनेर, बुनु भने मलाई, अनि नाम पनि सोधेँ कहाँ छ घरतिर, अनि सोधेर अनि म एउटा प्रश्न पनि गरेको थिएँ त्यो पुलको बारेमा, बर्दिवासको पुलको बारेमा।
ए अँ ए अँ के थियो?
अनि अहिले बनिरहेछ, तर बन्दै बन्दै भत्किहाल्यो सर। अनि बाढी आउँछ त पुरै बस्ती डुबाइ लिएर जान्छ। त्यो अहिले त्यस्तो समस्या छ त्यो पुलको, अहिले बनिरहेछ, त्यही भएर यस्तो समस्या छ। भोलिको दिनमा बाढी आएपछि त अब पुरै डुबाइले लिएर गइहाल्छ।
हो हो हो,
त्यस्तो म।
त्यो विषयमा तपाईँले कुरा उठाउनुभयो, के भन्नुभयो तपाईँले तपाईँको प्रश्नमा?
हजुर सर। अनि मलाई पुरै डिटेल पठाइदिनु, म यो समस्याको हल गर्छु अनि छिट्टै डिसिजन गर्छु मलाई भन्नुभयो, अनि नम्बर पनि दिनुभएको थियो।
ओके, सुदन गुरुङसँग भेट भयो गृहमन्त्रीज्यूसँग?
अहिले त सर त्यहाँ संसद भवनमा भेट भएको थिएँ, तर आम्ने सामने भएको छैन। त्यो परबाट मात्रै म देखेको थिएँ, तर आम्ने सामने भएको छैन।
आम्ने सामने भेट भएन, प्रत्यक्ष भेट चाहिँ भयो।
हजुर।
जुन प्रकारले हामीले वा बाहिरबाट मिडियाले जसरी प्रचार गर्छ, यो मान्छे चाहिँ खराब छ, यो मान्छे राम्रो छैन, यो मान्छे चाहिँ विदेशीको इसारामा चलेको छ भनेर भन्छ नि होइन, यो समाजले त भले त्यो काङ्ग्रेस एमालेहरूले जो जसले हारे तिनीहरूले फैलाएको अपवाद पनि होला, चुनावी कार्ड पनि होला वा सत्य नै पनि होला। तपाईँलाई लाग्यो यो चाहिँ विदेशी शक्तिद्वारा परिचालित मान्छे हो भन्ने केही महसुस गर्नुभयो?
त्यति बेला त गरेन सर। अब राम्रो काम गर्छ त हामीहरू त समर्थन गर्छौँ, नराम्रो काम गरेपछि त हामीहरू त समर्थन गर्दैन नि सर। त्यही भएर अहिले त ठिकै ठिकै लागिरहेछ संसदको मिटिङहरू। अब के हुन्छ अघि भन्नु, अब पछि अब के हुन्छ थाहा छैन। अनि राम्रो काम गर्छ त समर्थन गर्छु, नराम्रो काम गर्छ त आवाज उठाउँछु सर।
ओके, म तपाईँलाई मधेसतिर लिएर जान्छु ल।
हजुर।
मधेसका बधाई त दिनुभयो मधेसका साथीहरूले तपाईँलाई होइन, तपाईँका आफन्तहरूले, तपाईँको पार्टीले बधाई दिनुभयो होइन। त्यहाँको समस्याहरू चाहिँ यो यो छन्। अब माननीय रुबी कुमारी ठाकुरले चाहिँ यो यो विषयहरू चाहिँ अब संसदमा उठाउनुपर्छ, हाम्रो आवाजहरू चाहिँ बनिदिनुपर्छ भनेर केही कुरा सजेस्ट गर्नुभएको छ?
धेरै थुप्रो कुराहरू छ भएको, अनि दहेज प्रथाको छ, अनि त्यो कृषिको पनि छ, अनि शिक्षाको पनि छ, धेरै गम्भीर पनि अवस्था छ, अनि युवाहरूको बेरोजगारीको पनि छ, अनि त्यो।
यो कुराहरू चाहिँ संसदमा बोल्नुहोस् है भनेर भन्नुभएको छ तपाईँलाई?
हजुर सर, म बोल्छु नि।
बोल्नुहुन्छ, जोडतोड साथ बोल्नुहुन्छ
हजुर। अँ।
है।
हजुर सर।
काठमाडौँका मान्छेहरू कस्ता रहेछन्? मान्छेले चाहिँ मधेसका मान्छेले चाहिँ काठमाडौँका मान्छे चाहिँ फरक छ भन्ने खालको परिकल्पना गर्छ क्या होइन? तपाईँले काठमाडौँ भन्ने बित्तिकै चाहिँ एक किसिमले टाढा हो भन्ने महसुस गर्छ नि त होइन? अझ पहिलोचोटि काठमाडौँ आउँदै गरेको मान्छेले, काठमाडौँको मान्छेले चाहिँ मधेसका मान्छेहरूलाई यस्तो भन्छन् अरे, उस्तो भन्छन् अरे भन्ने पनि कुरा गर्छन्। तपाईँले काठमाडौँका मानिसहरूसँग सङ्गत गर्दै गर्दाखेरि कस्तो पाउनुभयो?
राम्रो, अहिलेसम्म त राम्रै पाएको छ। भाषा मात्रै फरक छ, तर मन सबको एकै छ।
है, श्रम संस्कृति पार्टीको कार्यकर्ताहरू वा श्रमदाताहरू पनि एकदमै मजाले खटिरहेको, दौडिरहेको तपाईँले देख्नुभयो, तपाईँलाई भेटिरहेको, ओहो माननीयज्यू भनिरहेको, फोटो खिचाइरहेको अवस्थामा तपाईँले भेट्नुभयो।
हजुर सर।
तपाईँलाई भेट्न चाहने श्रमदाताहरूको, तपाईँसँग कुरा गर्न चाहने श्रमदाताहरूको लामै भिड मैले देखेको छु कतै न कतै। कस्तो महसुस हुने रहेछ
राम्रो लागिरहेछ सर।
है?
मलाई त धेरै खुसी लागिरहेछ, म यो पार्टीमा जोडेको छु, यो एउटा राम्रो खालको पार्टीमा जोडेको छु, मनदेखि धेरै खुसी भइरहेछ।
ओके, बालेन सरकारले वृद्ध भत्ता हटाउने होइन, 75 वर्षपछि मात्र वृद्ध भत्ता दिने भन्ने खालको कुरा गरेको पनि सुनियो होइन। अब अर्को शिक्षाका कुराहरूमा केही केही सुधार गर्ने वा केही केही कुराहरूलाई चाहिँ पनि निर्णय गर्दै ब्याक हुँदै गरेको पनि देखियो। तपाईँलाई थाहा छ कि थाहा छैन, हिजो मात्रै सरकारले चाहिँ निकै ठुलो लोन लिएको छ, निकै निकै ठुलो डलर चाहिँ लोन लिएको छ, जानकारी छ तपाईँलाई?
यो लोनको कुरा अलिअलि मलाई थाहा थियो, तर लोन लिएको थिएँ। अनि त्यो वृद्ध भत्ता भनिरहेको छु नि सर त, अनि त्यो 75 वर्षमा त अहिलेको मान्छे त टिक्दैन नि सर।
अहिले 60 अनि 70 मात्रै टिकिरहेछ, अनि मरेपछि वृद्ध भत्ता दिने, त्यही भएर वृद्ध भत्ता 70मा अनि 60मा दिनुपर्ने, त्यस्तो म अनुरोध पनि गरिरहेको छु सरकारलाई।
हो।
त्यो सानो सानो अनि त्यो बुढा आमाहरूको समस्या पनि धेरै गम्भीर पनि छ, अनि त्यही भएर 60 र 70सम्म गरिदिनुको लागि अनुरोध पनि गरिरहेको छु।
हो।
त्यस्तो छ।
त्यसरी तपाईँले माग राखिरहनु भएको छ।
हजुर।
तपाईँले देखेको व्यतिथिहरू के के देख्नुभयो भन्नु त काठमाडौँ आइसकेपछि? यो हुनुपर्ने थियो, यो हुनुपर्ने थियो भनेर एज अ तपाईँ आम मानिसभन्दा पनि तपाईँ माननीय एउटा प्रतिनिधि सांसदको रूपमा तपाईँले के के समस्याहरू देख्नुभयो नागरिकमा? काठमाडौँमा के के समस्या रहेछ, देशमा के के समस्या रहेछ, युवामा के समस्या रहेछ, के त तपाईँले अध्ययन त गरिरहनु भएको छ तपाईँले, होइन? के देख्नुभयो तपाईँले?
युवामा यहाँ बेरोजगारी धेरै युवाहरू छ, त्यो जति पढेपछि विदेशै जानुपर्छ, त्यस्तो अवस्था छ मधेस प्रदेशमा। अनि पुरै।
तपाईँलाई कोठा खोज्नलाई गाह्रो भइसक्यो, नेता भनेर नदिएको हो कि?
हजुर सर। होइन सर, यति नेता भनेको त नदिला त्यो पनि त्यस्तो त छैन नि सर।
मधेसबाट आएका युवाहरूले तपाईँलाई मधेसका युवाहरूले भेटेर बधाई दिए, शुभकामना दिए काठमाडौँमा रहेका मधेसका युवाहरूले?
हजुर सर, दिनुभयो।
के उहाँहरूले ल हाम्रो कुरा चाहिँ यो राखिदिनुहोस् न, दिनुहोस् न संसदमा भनेर केही कुरा भन्नुभयो उहाँहरूले?
उनीहरूको त्यो शिक्षाको बारेमा छ। अनि एउटा तपाईँले भन्नुभयो शिक्षाको लागि नोटिस निकाल्नु भएको थियो ब्रिज कोर्स बन्द गरिदिनुको लागि, त्यो नराम्रो कुरा पनि छ अनि राम्रो पनि कुरा छ। ब्रिज कोर्स बन्द गरिदिनु भएपछि हामी सरकारी स्कुलको विद्यार्थीहरू त यतिकै त्यो इक्जाममा के लेख्ने के पनि भ्याउँदैन नि सर, अनि राम्रोसँग पढाइ पनि हुँदैन सरकारी स्कुलमा।
है।
ब्रिजको कोर्स बन्द गरिदिनु भयो भने त्यो बोर्डिङ स्कुलमा पढाइ हुन्छ त्यस्तो सरकारी स्कुलमा होस्, त्यही भएर बन्द गरिदिने ठिकै हो, तर बोर्डिङ स्कुलमा जस्तो पढाइ भइरहेछ त्यस्तै सरकारी स्कुलमा पनि होस्, यति म सरकारलाई पनि अनुरोध पनि गरिरहेको छु। अनि र त्यो सानो सानो बच्चाहरू हुन्छ नि, त्यो खाजाहरू खान्छ त्यो सरकारी स्कुलमा, त्यो खाजाहरू त्यति आज खान्छ भोलि बिरामी पर्छ, त्यस्तो अवस्थामा खाजा दिन्छ उता। त्यो पनि अलिकता चेन्ज पनि गरिदिनु, पुरै सुधार पनि दिनु म अनुरोध पनि गरिरहेको छु। तर सरकारी स्कुलको अवस्था धेरै गम्भीर छ, त्यो पढाइले के अनि खानेपानी टोइलेटको अनि सबै गम्भीरै छ। त्यो म सरकारलाई अनुरोध पनि गरिरहेको छु यो समस्यालाई
संसदमा तपाईँ उठाउनुहुनेछ,
हजुर छिट्टै नै छिट्टै समाधान गरिदिनुको लागि।
समाधान होस् भनेर तपाईँले सरकारलाई माग राख्नुहुनेछ। तपाईँको यदि पार्टीले तपाईँलाई कुनै दिन संसदमा बोल्न दिन्छ, त्यो दिन चाहिँ तपाईँले यो कुराहरू उठाउनुहुनेछ।
हजुर सर।
भाषाको समस्या कतिको छ तपाईँलाई? नेपाली भाषामा नै बोल्नुपर्ने अवस्था होइन?
अलिक गाह्रो छ सर, तर टोनलाई फरक पर्छ। हामीहरू त त्यहाँ त मैथिलीमा बोलिरहेको थियो, त्यही भएर अलिकता राम्रोसँग नेपाली बोलिरहेको छैन, त्यही टोनले फरक पार्छ।
हो।
तर
संसदमा तपाईँले बोल्नु पाउनुभयो, जुन दिन तपाईँले पालो पाउनुहुन्छ त्यो दिन तपाईँ नेपाली भाषामा बोल्नुहुन्छ कि मैथिली भाषामा?
म त मैथिलीमै बोल्छु, मलाई त राम्रो मैथिलीमा लाग्छ, त्यही भएर म मैथिलीमा बोल्छु, प्रयास पनि गर्छु मैथिलीमा बोल्नको लागि।
मैथिली भाषालाई पनि राष्ट्रिय रोस्ट्रमबाट, त्यो रोस्ट्रम जुन रोस्ट्रम तपाईँले प्रयोग गर्नुहुन्छ त्यो त फेरि पनि राष्ट्रिय हो नि त, होइन? त्यहाँबाट तपाईँले बोल्नुहुनेछ।
हजुर सर, म मैथिलीमा बोल्छु प्रायः अनि त्यहाँको मान्छेहरू नबुझेपछि नेपालीमा पनि बोल्छु।
तर तपाईँको कुरा त फेरि पनि मधेस प्रदेशले सुन्नुपर्छ नि त, होइन? मधेस प्रदेशका समस्याहरू हामीले पठाएको हाम्रो प्रतिनिधिले चाहिँ हाम्रो समस्यालाई चाहिँ बोल्यो कि बोलेन भनेर त्यहाँको आमा बुवा, होइन, दाजुभाइ दिदीबहिनीहरूले बुझ्ने गरी चाहिँ तपाईँ मैथिली भाषामा आफ्ना कुरा राख्नुहुनेछ।
हजुर बोल्छु।
कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले। अब तपाईँ माननीय भइसक्नुभयो, होइन? अब तपाईँ मेरो एज अ म पत्रकार, मेरो भाग्य र भविष्य चाहिँ तपाईँको हातमा छ क्या। तपाईँले बनाउने नीति नियमले चाहिँ मलाई रुल गर्छ। तपाईँ अब अहिले चाहिँ तपाईँ शासक हो, होइन?
हजुर।
कस्तो महसुस भइरहेछ तपाईँ एउटा 25 वर्षीय युवती, होइन? कस्तो महसुस भइरहेछ? यत्तेरिका यो त अजिब गरियो, ठुलो कुरा भन्ने लागेको छ कि होइन? जिम्मेवारी ठुलो पाइयो, निर्वाह गर्नुपर्ने काम निकै छ, भन्ने के लागेको छ तपाईँलाई?
अनि त्यो सर जिम्मेवारी त ठुलै पायो। अनि त्यो अब त ध्यान पनि धेरै गर्नुपर्छ, दुवैतर्फको लोड पनि छ।
हो हो,
म त त्यहाँ रिस्क छ, रिस्क पनि छ। अनि त्यो रिस्कलाई म त पुरा गर्छु।
राजनीति सिक्न थालियो त्यसो भए।
हजुर सर, अलिअलि।
के रहेछ राजनीति भने?
राजनीति भनेको एउटा अहिले पनि थाहा छैन त्यति कुरा, अनि थोरै थोरै थाहा छ। अनि राजनीति एउटा चेस जस्तो गेम छ नि, त्यस्तो छ राजनीति। अनि राजा हुन्छ, रानी हुन्छ, त्यस्तो छ। अनि सेनापति हुन्छ नि, त्यस्तै राजनीति छ सर।
त्यस्तो लागिरहेछ यतिखेर।
हजुर सर।
गुनासो गर्नेहरू कतिको आउँछन् हौ हाम्रो रुबी कहाँ, माननीय रुबी ज्यू कहाँ गुनासो गर्नेहरू क्या, मेरो यस्तो गरिदिनुहोस्, मेरो यस्तो भएन, मलाई यो गरिदिनुहोस् भनेर केही माग लिएर आउँदैनन् कसैले?
अहिले त थुप्रै मान्छे आइरहेछ, अब सबैलाई समस्याको हल पनि गर्छु। तर
फोन गरेर ल मलाई यो गरिदिनुहोस् है भन्ने कतिका छन्?
अहिले त्यो समस्याहरू, जनताको समस्याहरू फोन गरेर अहिलेसम्म गरिरहेको छु।
टिपिरहनु भएको छ तपाईँले?
हजुर सर, म टिपिरहेको छु।
सांसदहरूको त सचिवालय पनि हुन्छ अरे क्या, तपाईँको सचिवालय छ कि छैन?
आज एनाउन्स भएको छ, तर सचिवालयले दिन्छ, अहिले डिसाइड भएको छैन, कहाँ दिन्छ थाहा छैन सर।
ए ए हो, ओके। तपाईँलाई त निजी सचिव पनि दिन्छ होला नि त एकजना, होइन? पिए भन्छ नि, त्यो पनि दिएला नि त होइन राज्यले? के छ कुरो?
अब पिए
राख्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
म नराख्छु सर, म नराख्ने नराख्ने सर।
एकजना सहयोगी त चाहिन्छ होला। नराख्ने? किन?
किन सरकारको पैसा जान्छ फ्रीमा, म आफै गरिहाल्छु सबै।
आफै गरिहाल्ने?
हजुर।
है, कस्तो राम्रो सोच हो।
अनि त्यो सरकारको किन पैसा जान्छ, जनताको पैसा किन जान्छ वेस्ट कहाँ?
जनताको पैसा हो नि।
त्यही नेपाल गरिबै छ, लोन लिइरहेछ, त्यो भएर नराख्ने, आफै गर्ने।
आफै गर्ने, आफै सिक्ने, आफै गर्ने, कस्तो राम्रो कुरा।
हजुर सर।
यो तपाईँको सादगी चाहिँ मैले पनि एक्सपेक्ट गरेको विषय हो, किनभने तपाईँ नेताहरूलाई बिगार्ने भने चाहिँ, तपाईँ नेताहरूलाई भ्रष्टाचारी बनाउने, तपाईँ नेताहरूलाई खराब बाटोमा डोर्याउने चाहिँ तपाईँले राख्ने तपाईँको पिएहरू हुन्, पर्सनल एसिस्टेन्टहरू हुन्, जसले चाहिँ तपाईँको सबै काम कुराहरू हेरिदिन्छ र तपाईँले उसलाई आँखा चिम्लेर विश्वास गर्नुहुन्छ र तपाईँले गर्ने के डिसिजन भइरहेछ त्यो तपाईँलाई पनि थाहा छैन र तपाईँले उसलाई विश्वास गरेर ल माननीयज्यू यहाँ चाहिँ तपाईँले साइन गरिदिनु पऱ्यो भने तपाईँले साइन गरिदिनुहुन्छ, अनि त्यो साइनले चाहिँ देशलाई जनतालाई घाटा पुर्याइरहेको हुन्छ, तर तपाईँको व्यक्तिगत रूपमा र तपाईँको जो तपाईँको पिए उसको व्यक्तिगत लाभ चाहिँ भइरहेको हुन्छ, देश चाहिँ त्यसरी नै बिग्रिरहेको हुन्छ।
हजुर सर, त्यस्तै
त्यसबाट तपाईँ होसियार भएर नराख्ने निर्णय गर्नुभयो।
हजुर सर, म नराख्दिनँ।
माननीय भइसकेपछि ल रुबीजी अब म तपाईँसँग बिहे गर्न चाहन्छु भनेर कसैले फोन गर्नुभयो?
अहिलेसम्म गरेको छैन, तर छैन गरेको, तर गरेपछि म रिजेक्ट भनिदिन्छु।
माफ गर्नुहोस् है, प्रत्येक भिडियोमा चाहिँ मैले तपाईँको बिहेको बारेमा किन कुरा गर्छु भने तपाईँ यङ हुनुहुन्छ, यो फ्यान्टेसीको लागि होइन, तर आज तपाईँ उमेरले मेरो बहिनी सोसर, त्यस कारणले बिहे पनि गर्नुपर्छ भनेर सचेत गराएको।
अहिलेसम्म त गरेको केही पनि छ। पहिल्यै प्रस्ताव आएको थिए अनि कलेज पढ्दाखेरि, अहिले त आएको छैन, तर आएपछि म रिजेक्ट गरिदिन्छु।
सिधै
हजुर सर।
मान्छेहरूले के गुनासो गरिरहेछन् भने रुबी कुमारी ठाकुर चाहिँ श्रमदानमा आएन भनेर गुनासो गरिरहेछन् क्या। किन श्रमदानमा आउनु भएन तपाईँ? स्वयम्भूमा श्रमदान भएको थियो शनिबार
मलाई थाहा थिएन नि शनिबार श्रमदान हुन्छ, कोही पनि भनेको थिएन, त्यही भएर मिस्टेकले अब मलाई थाहा भएन, यहाँको बाटोमा मलाई थाहा छैन, अनि त्यही भएर म श्रमदानमा आएको छैन सर।
है।
अनि मलाई श्रमदान गर्न धेरै राम्रो लाग्छ नि, धेरै मनपर्छ मलाई।
धेरै मनपर्छ,
थाहा भएपछि म त आउँछु नि।
आँखा चिम्लेर हिँड्दिनँ, आइदिने है।
अँ सर।
आमाको कतिको याद आइरहेछ
मलाई त धेरै धेरै याद आइरहेको छ। मलाई यहाँबाट मिटिङ सकेपछि म त आफ्नो घर पनि जाने पिक्चर।
है? अब त तपाईँ नर्मल मान्छे होइन नि त, साधारण मान्छे होइन तपाईँ माननीय हुनुहुन्छ। अब तपाईँले जहाँ पहिला जसरी तपाईँ दौडिनुहुन्थ्यो त्यसरी दौडिन अलिकति मिल्दैन होला, तपाईँलाई सुरक्षाको दृष्टिकोण पनि होला, होइन? अनि तपाईँ केही प्रोटोकलहरू राखिदिएको होला तपाईँलाई, होइन? धेरै कुराहरू छ। अब तपाईँ देशको शासक हो क्या तपाईँ यतिखेर। प्रशासक चाहिँ कर्मचारीलाई भनिन्छ, तपाईँहरू चाहिँ शासक हो। अनि त्यो भएर अलिकति कतै न कतै यो विषयमा अलिकति गम्भीर हुनुपर्छ होला, मैले तपाईँलाई सचेत गराएको। आमा र बाबाको याद आउँछ है?
धेरै आउँछ सर।
के भन्नुहुन्छ? फोनमा बोल्नु चाहिँ बोल्नुहुन्न?
बोलिरहेको छु फोनमा। मेरो बुवा आइसक्यो।
ए, नेपाल आउनुभयो?
आइसक्यो, तर म एकैछिन भेट गरेर अनि त्यहाँदेखि तराई फर्किनु भयो। अब कहिले म घर जान्छु, त्योसँग आमासँग बुवासँग भेट्छु, मलाई त धेरै याद आइरहेछ।
याद आइरहेछ?
हजुर सर।
है, अरू कसको याद आउँछ हौ?
अनि भाइहरू छ, दिदीहरू छ, त्यसको पनि याद आइरहेछ।
पार्टी बनाउन हिँडिराख्नु भएको छ, तपाईँलाई धेरै कुराहरू त्याग पनि गर्नुपर्छ भन्ने तपाईँले बुझ्नुपर्छ होला, होइन? यतिखेर सिङ्गो देश चाहिँ तपाईँको परिवार हो। व्यक्तिगत रूपमा तपाईँको आमा बुवा भन्दा पनि हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई रेस्पेक्ट नै छ। तर तपाईँले अब सिङ्गो देशको आवाज, सिङ्गो मधेसको आवाज चाहिँ तपाईँले बोल्नुपर्छ। त्यसको लागि तपाईँले सोच्नुपर्छ है। यो मैले तपाईँलाई सचेत पनि गराएँ ल।
हजुर सर, म पुरै देशलाई सेवा गर्न निक्लेको छु, अब देशलाई सेवा गर्छु।
मधेसमा पार्टीमा केही समस्या छ भन्ने हामीले सुनेका छौँ, केही भन्न चाहनुहुन्छ तपाईँ?
अब मधेसको टिमलाई म त यति भनिरहेको छु, अब मिलेर सबैजना काम गरोस् राम्रोसँग। अनि सङ्गठन पनि बाँकी छ, हामी साथीहरू अलिकता रिसाएको पनि छ। मलाई सबैलाई म त आफ्नो तर्फबाट भनिरहेको छु, राम्रोसँग काम गरोस् यति भनिरहेको छु सर।
रिसाउने साथीहरूलाई के भन्नुहुन्छ तपाईँ? क्षमा दिनुहुन्न? क्षमा माग्नुहुन्न? सरी है, मेरो कारणले यदि तिमीलाई चित्त दुखिया छ भने मलाई क्षमा गर, तर पार्टी बनाऊ भनेर भन्नुहुन्न?
हजुर सर, पार्टी बनाओस्, म आफै सरी भनिरहेको छु तिनीहरूलाई।
है?
हजुर।
मैले तपाईँलाई सोध्न पर्ने धेरै प्रश्नहरू त छन्, तर आज यो समय गइसकेको छ। तपाईँको अनुभव मात्रै मैले लिन चाहेको। भिडियोलाई अलिकति लामो बनाऊँ भनेर मैले तपाईँलाई अन्य आउट अफ ट्र्याक प्रश्नहरू पनि गरिरहेको छु। तपाईँको प्रस्तुति देखेर तपाईँको अध्यक्ष हर्क साम्पाङज्यूले के भन्नुभयो?
अहिले त राम्रै भनिरहेको थियो। अस्ति हाम्रो प्रधानमन्त्रीको त्यहाँ मिटिङ भइरहेको थियो, अनि म त्यहाँ उठ्दाखेरि बस्दाखेरि म दाइ एकछिन बोल्यो, अनि सबैजना त्यहाँ थियो, अनि राम्रो भनेको, त्यहाँ बोल्नको लागि राम्रो भने, राम्रो छ, त्यो राम्रो भनेको थियो।
ए, तपाईँले बोलेको कुरालाई प्रधानमन्त्रीसँग तपाईँले बोल्नुभएको कुरालाई तपाईँको अध्यक्षले चाहिँ एप्रिसिएट गर्नुभयो।
हजुर सर।
सम्मान गर्नुभयो।
हजुर सर।
नाइस है। महासचिवज्यू के भन्नुहुन्छ?
महासचिवलाई पनि धन्यवाद भनिरहेको छु, अध्यक्षज्यूलाई धन्यवाद भनिरहेको छु। म यहाँ यो पार्टीमा जोडेको छु, मलाई धेरै खुसी लागिरहेको छ, श्रमदान गर्नवाला पार्टीमा जोडेको छु, त्यसलाई धन्यवाद भनिरहेको छु।
यो तपाईँको इन्चार्ज दीपक ठाकुर हुनुहुन्छ क्या, मधेस प्रदेशको इन्चार्ज, उहाँले के भन्नुहुन्छ तपाईँलाई? र रुबीजी, अब तपाईँलाई हामीले सांसद बनायौँ, अब हामीले चाहिँ भनेको काम गर्नुपर्छ है तपाईँले भनेर भन्नुभयो, कुनै स्वार्थको कुराहरू त गर्नुभएको छैन नि उहाँले तपाईँसँग?
छैन सर, गरेको छैन।
उहाँले के भन्नुहुन्छ तपाईँलाई?
राम्रै बाटो हेराइरहेछ अहिलेसम्म, तर दीपक सर पनि राम्रै छ। त्यहाँ पुरै आफ्नो नहेरेको यो पार्टीमा जुड्नु भएको, उसको पनि जब थियो र राम्रो पनि काम गरिरहेको थियो, अनि सबै छोडेर यो पार्टीमा जुड्नु भएको थियो, अनि मधेस पुरै मधेसको लागि छोड्नु भएको, यति त्यागिनु भएको थियो। मलाई त्यही यो पार्टीबाट म आफ्नै तर्फबाट धेरै धन्यवाद भनिरहेको छु सरलाई।
छोटे पठानलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म छोटे प्रधान सर पनि दिलसे म धन्यवाद भनिरहेको छु।
उहाँ त केन्द्रीय सदस्य पनि हुनुहुन्छ, मधेस प्रदेशलाई प्रतिनिधित्व गर्दै, होइन त?
हजुर सर। हजुर सर, म धन्यवाद भनिरहेको छु आफ्नो तर्फबाट, अनि पुरै पार्टीको तर्फबाट धन्यवाद भनिरहेको छु। विशेष गरेर आफ्नोबाट धन्यवाद, पुरै मधेस टिमलाई म धन्यवाद भनिरहेको छु।
कहिले मधेस फर्किँदै हुनुहुन्छ तपाईँ?
अब सर, भोलि पनि मिटिङ छ। अब सुन्नमा आएको अनि 28 गतेसम्म मिटिङ हुन्छ।
हजुर।
अब यो मिटिङ सकाएर मधेस फर्किन्छु।
मिटिङ सकेपछि तपाईँ मधेस फर्किनुहुन्छ। हुन्छ रुबीजी, आज हामीले चाहिँ तपाईँको त्यही संसदको अनुभवहरू मात्रै हामीले लिन चाहेका हौँ, कस्तो भइरहेछ, किनकि तपाईँ जेनजी हुनुहुन्छ, युथ, किनकि तपाईँ युवाले परिकल्पना गरेको देश, तपाईँले सोचेको देश, सोचेको नीति नियम कस्तो हुनुपर्छ भनेर चाहिँ तपाईँसँग मैले यो तपाईँको अनुभव चाहिँ लिन चाहेको। यो हामीले यसमा कुनै तपाईँलाई हतोत्साहित गराउनको लागि हामीले यो अन्तर्वार्ता रेकर्ड गरेका होइनौँ। तपाईँको अनुभवलाई चाहिँ तपाईँ जस्तै 25 वर्षभन्दा मुनिका युवाहरूले सुनुन् भनेर चाहिँ तपाईँको अनुभव लिएका हौँ। महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, हार्दिक धन्यवाद छ। नमस्कार।
धन्यवाद सर।